Welcome to the very fresh episode of Cafe Unlimited. This is the only program where we always provide you full update about entertainment industry. This is me, your host, Surjani KC. Let's start today's episode with the very first segment, Highlight. This is Highlights. अब हाइलाइट्समा तपाईँहरूलाई स्टोरीतर्फ लग्दैछु। And the first story is about a very popular reality show, Himalaya Roadies Season 3. Himalaya Roadies Season 3 को जर्नी राउन्ड सुरु भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
हिमालय रोडिज सिजन 3 को जर्नी राउन्ड सुरु भएको छ। 16 जना कन्टेस्टेन्ट्सहरू फाइनलिस्टको रूपमा जर्नी राउन्डमा प्रवेश गरेका छन्। प्रत्येक ग्याङ लिडरको टिममा चार चार जना कन्टेस्टेन्ट्सहरू रहेका छन्। भक्तपुर दरबार स्क्वायरमा भएको इम्युनिटी टास्कमा उसिनेको मासु खानुपर्ने, मटका फुटाउनु पर्ने अनि न्याता पोलमा दियो बाल्नु पर्ने टास्क थियो। लाउरेको टिम, टिम ग्रिनले यो इम्युनिटी टास्क जित्न सफल हुन्छ। फाइनल भोट आउटमा समलको टिमबाट अवेश, अनुपको टिमबाट बिकी अनि दियाको टिमबाट प्रतिमा बटम लाइनमा पर्छन्। भोट आउटमा हाइएस्ट भोट पाएर अवेश सेफ हुन्छ। बिकी र प्रतिमामा प्रतिमा सेफ हुन्छ र बिकी भोट आउट भएर हिमालय रोडिज सिजन 3 को यात्रा समाप्त हुन्छ।
That was the full report about the journey round. र यो राउन्डमा चाहिँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एउटा डिफ्रेन्ट डिफ्रेन्ट टास्कसँग एसोसिएट गरिन्छ। So let's see how they will perform. So from our entire team, सबै कन्टेस्टेन्टहरूलाई हाम्रो तर्फबाट all the best. This is Highlights. अब फेरि पनि हाइलाइट्समा अर्को स्टोरीतर्फ लग्दैछु। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र उहाँको छोरी सराना श्रेष्ठको हालै मात्र एउटा म्युजिक भिडियो लन्च भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
पानी छाया, पानी छाया, पानी छाया, पानी छाया।
वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ एउटा कुशल गायक पनि हुन्। आफ्नो अभिनय क्षमताले धेरै दर्शकलाई हँसाउन सफल श्रेष्ठ आफ्नो गीत मार्फत यथार्थ र जीवनको वास्तविकतालाई बोलिरहेका हुन्छन्। उनी मात्र होइनन्, उनका छोरा एमन श्रेष्ठ र छोरी सराना श्रेष्ठ पनि सङ्गीत कर्मसँग जोडिएका छन्। केही दिन अघि वरिष्ठ अभिनेता तथा गायक मदन कृष्ण श्रेष्ठले आफ्नै छोरी सराना श्रेष्ठसँग गाएको नयाँ गीत सार्वजनिक भएको छ। पानी छाया बोलको गीतमा शब्द राजेन्द्र थापाको छ भने सङ्गीत राजन राज शिवाकोटीले दिएका छन्। उक्त रिलिज गीतमा मदन कृष्ण श्रेष्ठ, सराना श्रेष्ठसँगै केविस पाण्डे, आर्सिना भट्टराईको पनि अभिनय हेर्न पाइन्छ। सार्वजनिक गरिएको गीतमा भिडियोलाई सुब्रत राज आचार्यले निर्देशन गरेका छन्। लामो समय अमेरिका बसाइमा रहेकी सराना नेपाल आएको समय आफ्नो नयाँ गीत लिएर श्रोतामाझ आएकी हुन्।
कहाँसम्म सपना हो, कहाँदेखि विपना, माया मोह भन्नु पनि एउटाकै तपना।
That was the full report about a new music video of Madan Krishna Shrestha and his daughter. All the best for this new beginning and also all the very best and congratulations to the entire team. This is Highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। And this story is about a very popular singer of Nepal, Sugam Pokharel. Sugam पोखरेलको हालै मात्र एउटा नयाँ म्युजिक भिडियो लन्च भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
गायक सुगम पोखरेल नेपाली साङ्गीतिक क्षेत्रमा निकै रुचाइएका सफल गायक हुन्। पप गीत मार्फत उदाएका उनको प्रत्येक गीत कर्णप्रिय छन्। उनले गाएका भजन, लोक, चलचित्र, पप, आधुनिक सबै विधाका गीतलाई दर्शक श्रोताले रुचाइदिएका छन्। 2 दशक बढी नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो ऊर्जा खर्चेका सुगम यति बेला सातौं एल्बम श्वेत हंसिनीसम्म आइपुगेका छन्। हालै एल्बमको शीर्षक गीत श्वेत हंसिनी सार्वजनिक गरेका छन्।
सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी।
सरस्वती पूजाको अवसर पारेर सार्वजनिक गरिएको गीतमा शब्द तथा सङ्गीत गायक सुगमकै रहेको छ। यस गीतलाई सङ्गीत संयोजन शैलेन्द्र बाबु प्रधानले गरेका छन्। पछिल्लो समय आफ्नो गीत सङ्गीतमा फरक फरकपन दिइरहेका सुगमको यो गीत पनि फरक नै रहेको छ।
उक्त सरस्वती वन्दनालाई सुगमले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्।
जय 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 माता महासरस्वती।
That was the full report about the new music video of Sugam Pokharel, and of course Sugam Pokharelको जुनै पनि गीत एकदमै हिट भएको छ, and of course this song will also do very well, that I know, and yes, all the best to the entire team. हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु, and this story is about a very popular issue that is going right now. This is about copyright. र कपिराइटकै इस्युलाई लिएर केही कलाकारहरू प्रधानमन्त्रीकोमा पुगेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
पछिल्लो समय सङ्गीतकर्मीहरू म्युजिक नेपालप्रति खुलेरै विरोधमा उत्रिएका छन्। पुराना पुस्ता र नयाँ पुस्ताका कलाकारहरू एउटै आवाज लिएर अधिकारको लडाईँमा छन्। रेडियो नेपालमा रेकर्ड गराइएका पुराना गीतहरू म्युजिक नेपाल मार्फत सार्वजनिक हुन थालेपछि स्रष्टाको बौद्धिक सम्पत्ति म्युजिक नेपालले एकाधिकार चोरी गर्यो भन्ने चर्को विरोध भइरहेको छ। आफैले गीत लेखेका, सङ्गीत भरेका र गाएका गीत आफैले आफ्नो श्रोतामाझ पुर्याउँदा उल्टो आफैलाई कपिराइट क्लेम हुने अवस्था आउँदा अन्याय भएको उनीहरूको बुझाइ छ। विभिन्न अन्तर्वार्ता र सामाजिक सञ्जाल मार्फत विरोधको स्वरहरू आइरहेको यो विषयमा अब सरकारको पनि ध्यानाकर्षित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर कलाकारहरूले गीत सङ्गीत भएको बिचौलियाको राज र रोयल्टीको बारेमा जानकारी गराएका छन्। सङ्गीतकर्मीहरूको कुरा सुनेपछि यसको समाधानको लागि आफूले छिट्टै कदम चाल्ने प्रधानमन्त्री ओलीले विश्वास दिलाउनु भएको छ। अब भने सरकारको तर्फबाट कदम चाल्ने विश्वास सङ्गीतकर्मीहरूमा पनि जागेको छ र प्रधानमन्त्रीको आश्वासनले आफूलाई राहत मिल्ने कुरामा ढुक्क भएका छन् नेपाली सङ्गीतकर्मीहरू।
That was the full report about the copyright issue र हाम्रा केही सेलिब्रिटिजहरू प्राइम मिनिस्टरकोमा पनि पुगेका छन् यही इस्युलाई सल्भ गर्नको लागि। अफकोर्स आफ्नो हक र आफ्नो अधिकारको लागि लड्नु नै पर्छ, and I hope this will come to the justice very soon. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic, and today's topic is very much interesting. Yes, this is about copyright issue. Well, अहिले केही कलाकारहरू एकजुट भएर अगाडि बढिरहेका छन् यही इस्युलाई सल्भ गर्नको लागि। सो यही विषयलाई लिएर हामीले केही कलाकारहरूलाई कपिराइटकै बारेमा सोधेका थियौँ। हेरौँ उनीहरूको भनाइ।
यो रोयल्टी लगायत स्रष्टाहरूको प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्तिमाथि आफ्नो मौलिक हक प्राप्त गर्न गरिएको एउटा आन्दोलन जस्तो हो। यसलाई चाहिँ युगौँ युगौँदेखि स्रष्टाहरूको सृजनामाथि कसैले एकोहोरो रूपमा राज्य चलाइरहेको, उनीहरूले त्यसको आम्दानीहरू चाहिँ एकोहोरो रूपमा चाहिँ लगिरहेको, एक प्रकारले लुटिरहेको भनौँ न, त्यो लुटिरहेको सम्पत्तिहरूलाई चाहिँ फिर्ता गर्ने, हिसाब किताब गर्ने र यो अन्यायलाई छिनोफानो गर्ने हाम्रो आन्दोलन हो।
यो चाहिँ अब विगत धेरै लामो समयदेखि स्रष्टाहरूको प्रतिलिपि अधिकार, स्रष्टाहरूको सृजना चाहिँ एउटा कागजमा तमसुक लेखेको भरमा कुनै संशोधन यत्रो वर्षसम्म पनि 40औँ वर्षसम्म पनि संशोधन नभइकन कुनै एउटै व्यक्तिले मात्र हालिमुहाली गरिरहेको र त्यसको प्रतिफल चाहिँ स्रष्टाहरूलाई नपाएको अथवा कतिपय स्रष्टाहरूलाई त थाहा नै नभएको चिजमा पनि हामीले अलिकति अवेर गर्नको लागि अथवा यो चाहिँ अति नै भयो, अत्याचारै भइसक्यो यो, किनभने कलाकार चाहिँ मर्दाखेरि दाउरा किन्ने पनि पैसा नहुने अथवा उसकै सृजना बेचेर अरू चाहिँ मालामाल भइरहने भन्ने विषयलाई लिएर हामीले अगाडि बढाएको कुरा हो यो।
यो वास्तवमा हाम्रो लडाइँ भनेको यो बौद्धिक सम्पत्ति अन्तर्गतको लडाइँ हो र एउटा स्रष्टाले जुन एउटा सृजना गरे बापत जुन एउटा रोयल्टी पाउनुपर्छ, त्यो रोयल्टीको चाहिँ एउटा राम्रो व्यवस्थापन होस्, पारदर्शी व्यवस्थापन होस् र त्यसमा चाहिँ एउटा जस्तो स्रष्टाको पसिनामा कसैको चलखेल नहोस् हैन, र स्रष्टाले जुन कुराहरू डिजर्भ गर्छन् त्यो कुराहरू स्रष्टाले नै पाउन् भन्ने कुराहरू हो। र यहाँ चाहिँ के भइरहेछ भने एउटा जस्तो धेरै म्युजिक कम्पनीहरू बाट चाहिँ यो स्रष्टाको जुन रोयल्टीमाथि एउटा आफ्नो बेनिफिट लिइरहेको अवस्था छ हैन। एउटा आर्थिक बेनिफिट चाहिँ स्रष्टाले नपाएर अरूले नै त्यसमा चाहिँ पाइरहेको अवस्था छ र त्यो पनि पारदर्शी छैन र त्यो पनि धेरै किसिमबाट चाहिँ स्रष्टा पीडित भएको अवस्था छ। त्यसको लागि चाहिँ हाम्रो यो एउटा आवाज हो, हाम्रो सङ्घर्ष हो।
रोयल्टीको र रेभिन्यूको लागि भन्दा पनि खास लडेको भन्दा पनि कसलाई के भन्नु पर्ला भने आफ्नो राइट खोजेको हामीले आफ्नो गीतको, जुन मेरो गीत भनौँ अथवा जसले जो जो लडिरहनु भएको छ, जो जो यो प्रोसेसमा हुनुहुन्छ उहाँहरूले आफ्नो गीतको लागि आफ्नो गीतको राइट्स खोज्दै आवाज मात्र उठाएको हामीले, अरू त के पनि होइन खास त्यस्तो। अब त्यो रोयल्टी रेभिन्यू भन्ने कुरा त आफ्नो चिज नै आफूसँग, आफ्नो चिजको अरू कसैले नै तपाईँको भन्छ नि, मेरो चिज अरू कसैले बेचबिखन गरिरहेको मैले थाहा पाएपछि अनि त्यो चिज यो चाहिँ गलत हो, यो गलत त गलत त गलत हो, हो कि होइन भन्नु न। तपाईँको चिज मैले कसैले बेचेर खायो भने तपाईँले अवश्य पनि कुरा उठाउनुहुन्छ होइन, ए राजन तैँले किन बेचेर खाइस् भनेर उठाउनु, मैले पनि त्यही कुरा उठाएको हो, मेरो चिज अरू कसैले बेचिरहेछ, त्यही कुराको राइट्सको लागि मैले यो आवाज उठाएको, त्यति हो।
सुनिहाल्नुभयो हाम्रो कलाकारहरूको भनाइ अबाउट this copyright issue र यस्तै किसिमको इस्युहरू हामी आगामी एपिसोडमा पनि देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you're still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla र हल्ले हल्लामा फेरि पनि अर्को रिपोर्टतर्फ लग्दैछु। पछिल्लो समयमा हास्य कलाकारहरूले चलचित्र बनाउने ट्रेन्ड बढ्दो देखिन्छ, तर हास्य कलाकारहरूले बनाएका चलचित्र र त्यसको कन्टेन्ट उस्तै उस्तै देख्न थालेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
सानो पर्दा हुँदै ठूलो पर्दामा काम गर्ने कलाकारहरू थुप्रै नै छन्। अझ भन्ने हो भने ठूलो पर्दाका चलचित्र निर्माण गर्नेको त अहिले लाइन नै लागेको छ। झन त्यसमाथि पनि हास्य कलाकारहरूको त को अगाडि को पछाडि भन्ने होड नै चलेको छ। सानो पर्दामा हास्य कलाकार भएर अगाडि बढेका किरण केसी, राजाराम पौडेलहरू अहिले चलचित्र निर्माणमा व्यस्त भएका छन्। हास्य टेलिसिरियलबाट नाम कमाएका जोडी दीपक राज गिरी र दिपाश्री निरौलाको जोडीको त अहिले व्यापक चर्चा नै हुने गरेको छ। चाहे त्यो दुईजनाको प्रेम प्रसङ्ग भएर होस् या चलचित्र निर्माणको कुरामा होस्, रेडियोमा रामविलास र धनिया भएर जमेको यो जोडीले अहिलेसम्म जति नै चलचित्र निर्माण गरे सबै हिट नै भएको छ। चलचित्र निर्माण गर्दा प्रायजसो चलचित्रमा हास्य कलाकारहरूको जमात नै देखिन्छ। लाग्छ कि त्यो कुनै कमेडी सिरियल चलेको छ। यसरी एउटै चलचित्रमा थुप्रै हास्य कलाकारहरूलाई राखेर निर्माण गर्दा दर्शकले रुचाउँछन् कि भनेर होला सायद। जति पनि हास्य कलाकारहरूले चलचित्र निर्माण गरे ती सबै एउटै कथावस्तुमा समेटिएको हुन्छ, त्यो हो राजनीतिक अनि वैदेशिक रोजगार। छ माया छपक्कै, छक्का पन्जा, 1 2 3 अनि अहिले आएर सेन्टी भाइरस। के कलाकारहरूले चलचित्र निर्माण गर्दा विषयवस्तु नै नपाएको हो त? अनि अर्को रोचक कुरा के छ भने प्रायजसो चलचित्रमा एउटै प्याटर्नको गीतहरू समावेश भएको हुन्छ, त्यो हो लोक प्याटर्नको। विश्वास नभए ल हेर्नुहोस् केही गीतका झलकहरू।
माया छपकै दिनको रातैमा माया लपकै सालको बाटैमा, जुनको जुनेली जुनको जुनेली जुनको जुनेली जुनको जुनेली।
कमलैमा फुलै फुल्यो वनमा वनमा र खै खाने चमक तिम्रो ठुमक जनमारा।
भन्ने घुम्याको कम्मरमा बैना मर्ने धेरै आए पहिलो नम्बरमा। देऊ तिमी घन श्याम मै बनुला राधा, सुख दुःख जे परे नि बाँडौँ आधा आधा।
चलचित्र निर्माण गरेर देशको अर्थतन्त्रलाई टेवा पुर्याउनु राम्रो कुरा हो, तर अलि पारिवारिक, सामाजिक अनि समसामयिक विषयलाई पनि समेट्ने हो कि?
पार्टी छुट्टा छुट्टै भयो भन्दैमा बिस्तारा पनि छुट्टै लाउनु पर्ने, माथि पलङमै सुते हुँदैन?
म पलङमै सुत्ने हो, ठाउँ आफूलाई हो।
हुँदा हुँदा राजनीतिले सुताइको पोजिसनै चेन्ज गर्यो।
That was the whole report about the comedian artists who are involved in movie making. Well, एउटा आर्टिस्ट भइसकेपछि मुभी मेकिङतर्फ जानु भनेको पनि एकदमै राम्रो कुरा हो, तर आफ्नो युनिकनेस र पहिचान चाहिँ मेन्टेन गर्नुपर्नेछ। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड र क्याफे अनलिमिटेडमा पालो भएको छ अर्को सेगमेन्टतर्फ जाने, that is Tidbits. This is Tidbits, and yes, in this segment we always try to give you full update what's happening in K-Town. And the first update is about a very popular instrument of Nepal, Sarangi. र यही सारङ्गी सम्बन्धी एउटा कार्यक्रमको अर्गनाइज गरिएको थियो, यसै सम्बन्धी यो रिपोर्ट।
नेपालको लोकप्रिय बाजा मध्येको एक हो सारङ्गी। हरेक लोकगीतमा सारङ्गीको प्रयोग हुने गर्छ। यति हुँदाहुँदै पनि सारङ्गी बिस्तारै लोप हुँदै गइरहेको छ। पछिल्लो समयमा सारङ्गी बचाउ अभियानमा केही कलाकारहरू पनि लागि परेका छन्। ट्री मिडियाले हालै मात्र सारङ्गी बचाउ अभियानको लागि स्ट्रिङ इन्चान्टर्स नामक डकुमेन्ट्री समेत निर्माण गरेको छ। गत केही दिन अघि यो डकुमेन्ट्रीको प्रिमियर समेत गरिएको थियो। वरिष्ठ अभिनेता शिव श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त प्रिमियर सो कार्यक्रममा किर्तिपुरमा निर्माण हुन लागेको सारङ्गी भिलेजको उद्घाटन समेत गरिएको थियो।
That was the full report about a popular musical instrument of Nepal, Sarangi. Well, Sarangi ko kura aunu bittikai here comes Sarangi Village, Sarangi Bachao Abhiyan and many more, which is very good. Raw of course, we have to prevent our very popular instrument, that is Sarangi. This is Tidbits र Tidbitsमा फेरि पनि अर्को अपडेटतर्फ लग्दैछु। And this update is about a movie trailer which has been recently released. A very popular comedian artist of Nepal, Dhurmus र सुन्तलीको नयाँ मुभी सेन्टीभाइरसको ट्रेलर हालै मात्र रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
सानो क्रान्तिले ल्याएको बुढी होइन त्यो, विपक्षीको कब्जाबाट भगाएर ल्याएको राजकुमारी हो मेरो बुढी। त्यसै कसरी छोड्नु?
त्यसो पार्टी छोड्नुहोस्।
हास्य कलाकार तथा समाजसेवी धुर्मुस सुन्तलीको जोडीले निर्माण गरेको चलचित्र सेन्टी भाइरसको ट्रेलर सार्वजनिक भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियानका लागि बनाइएको भनिएको चलचित्रको ट्रेलरमा रङ्गशालाको प्रचार गरिएको छ। ट्रेलरमा राजनीति, सामाजिक संरचना, पारिवारिक द्वन्द्व र राजनीतिले कसरी एउटा व्यक्तिको व्यक्तिगत जीवनमा उतार चढाव ल्याउँछ भन्ने देखाइएको छ। चलचित्रमा सीताराम कटेल र कुञ्जना घिमिरे श्रीमान श्रीमतीको भूमिकामा छन्। ट्रेलरले चलचित्र उनीहरूकै वरिपरि घुम्ने बताउँछ। फरक पार्टीमा आबद्ध श्रीमान सीताराम कटेल र श्रीमती कुञ्जना घिमिरे बीचको नोकझोकलाई ट्रेलरमा विशेष स्थान दिइएको छ। सुबिहानी फिल्म प्रालीको ब्यानरमा बनेको यस फिल्ममा शङ्कर थापा स्माइल, राजन राज शिवाकोटी र काली प्रसाद बास्कोटाको सङ्गीत रहेको छ। यो फिल्मको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ।
मनको लाइटर सल्केर।
रामबाबु गुरुङले निर्देशन गरेको चलचित्रमा सीताराम कटेल र कुञ्जना घिमिरेका साथमा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल, सूर्यमाला खनाल, बसन्त भट्ट र दीपक आचार्यको मुख्य भूमिका रहेको छ।
बरु श्रीमती फेर्न सक्छु, पार्टी फेर्न सक्दिनँ भनेको थिएँ। सिद्धान्तभन्दा बलियो श्रीमती हुँदो रहेछ दाइ।
That was the whole report about the upcoming movie Sentivirus, which is the production of Dhurmus and Suntali. So from our entire team, Dhurmus र सुन्तलीलाई all the best for their Sentivirus. This much for today's episode, and I hope you all enjoyed today's episode as well. And promising you all that I will be back in next episode with more fun and more entertainment. But before saying bye-bye, once again, I would like to request to all my lovely viewers out there, if you guys haven't subscribed our YouTube channel, please go ahead, like us on our Facebook page, and yes, follow us our Instagram page. This is me, your host, Surjani KC, signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.